आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा फेरि पनि म हजुरहरूको अगाडि एउटा जानकारीमूलक भिडियो लिएर आइरहेको छु। हजुरहरू यदि प्रथमपल्ट हाम्रो भिडियोमा हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि हजुरहरूले आफूले हेरेर यो भिडियो अरूहरूलाई पनि तपाईको आफन्तहरूलाई पनि सेयर गर्न अवश्य पनि नभुल्नुहोला। दर्शकवृन्द, म तपाईहरूलाई यो 2024 साल तदनुसार 2081 सालको श्रावण महिनाको बारेमा तपाईहरूलाई केही जानकारी दिन भनेर आएको छु। दर्शकवृन्द, विशेष गरी मलाई अहिले सावन कहिलेदेखि सुरु, किनभने हामी यहाँ दुई प्रकारले सावनलाई मान्ने कारणले गर्दा तपाई हामी कन्फ्युजन हुनु स्वाभाविक हो। यही कन्फ्युजन भएको समयमा म यो कन्फ्युजनलाई, यो दुविधालाई हटाउनको निम्ति नै तपाईहरूलाई म भिडियो सेयर गरिरहेको हुन्छु। दर्शकवृन्द, सावन महिना कहिलेदेखि सुरु? विशेष गरी तपाईहरूलाई थाहा छ सावन दुई प्रकारले सुरु हुन्छ। एउटा हुन्छ तपाईको गते, यानि कि सूर्य क्यालेन्डर, सौर्य क्यालेन्डर अनुसार, सौर्य पञ्चाङ्ग अनुसार तपाईको एक प्रकारले सुरु हुन्छ। सूर्यलाई जसलाई हामी गते भनेर मान्छौँ, गतेको आधारमा एक प्रकारले श्रावण सुरु हुन्छ। अनि एउटा हुन्छ चन्द्र कुण्डली अथवा चन्द्रमाको गतिलाई हेरेर अथवा चन्द्रायनसँग सम्बन्धित, चन्द्रमाससँग सम्बन्धित सूर्यमास अनि चन्द्रमास, सूर्यमासको आधारमा गते, चन्द्रमासको आधारमा तिथि, प्रतिपदा, द्वितीय, तृतीय, यो चन्द्रमासबाट सुरु हुन्छ। र हामी कन्फ्युजन छौँ कि सावन खास चाहिँ कहिलेदेखि बार्न पर्ने, किनभने हामी सावनमा विशेष गरी चोखो नितो रहेर हामी शिवजीलाई पानी चढाउने, रुद्रीपाठ गर्ने अथवा बोलबम जाने अथवा शिवजीको तीर्थहरूमा जाने हाम्रो चलन छ। अनि प्रत्येक सोमबारको दिन हामी विशेष गरी साउनको सोमबारलाई हामी महत्त्व दिन्छौँ। यस कारणले गर्दा तपाईहरूको यही प्रश्न छ, एक्ज्याक्टली श्रावण कहिलेदेखि सुरु? र हामी दुवै प्रकारको जुन चाहिँ हामीले गतेबाट अनि हामी तिथिबाट हेर्छौँ र यसमा सबैभन्दा हामी पहिला चाहिँ गतेबाट हामी मान्ने गर्छौँ। विशेष गरी नेपाली समुदायमा गतेबाट विशेष महत्त्व दिने चलन छ। अनि जब हामीले हिन्दी समुदायमा हामीले हेऱ्यौँ भने तिथिलाई ज्यादा महत्त्व दिन्छौँ। हुन त दुवैको त्यति नै महत्त्व छ र म पहिला तपाईहरूलाई श्रावण गतेबाट कहिले सुरु हुन्छ अनि तपाईले कहिलेदेखि बार्न पर्ने, सावन बार्ने कहिलेदेखि, यो तपाईहरूलाई भन्न गइरहेको छु। म साउने सग्राती कहिले हो पहिला त्यो हामीले थाहा गरौँ। साउने सग्राती साउन 1 गते सूर्य जब सावन अथवा कर्कटमा जब सूर्यले प्रवेश गर्नुहुन्छ त्यस दिनलाई हामी साउने सग्राती भन्दछौँ। र यो वर्ष 2024 तदनुसार 2081 साललाई हामीले मध्यनजरमा राखेर हेर्दा साउने सग्राती 16 तारिक जुलाई 2024 मङ्गलबारको दिनबाट सुरु हुन्छ। र हजुरहरूले शिवजीलाई पानी चढाउने अथवा शिव माने साउन महिना बार्ने, यो तपाईले एक्ज्याक्टली 16 तारिकदेखि नै सुरु गर्न पर्ने छ। र किनभने साउने सङ्क्रान्ति 16 तारिक नै पर्ने हुनाले र यो तपाईको जान्छ 16 तारिकदेखि सुरु भएर तपाईको 17 अगस्तसम्म, 16 जुलाईदेखि 17 अगस्तसम्म यो गतेबाट हामीले शिवजीलाई पानी चढाउने, शिवजीको ध्यान गर्ने, भक्ति गर्ने, व्रत बस्ने जे पनि हामीले गर्न सक्छौँ। गतेको आधारमा तपाईहरू सबैलाई 16 तारिक जुलाईदेखि 16 तारिक जुलाई 2024 देखि नै तपाईको यो साउन महिना सुरु भएको म तपाईहरूलाई जानकारी दिँदछु। र कसै कसैले होइन हामी तिथिबाट नै गर्छौँ, हामी गतेबाट गर्दैनौँ, तिथिबाट गर्छौँ, तिथिलाई नै हामीले हेरेर गर्छौँ यदि तपाईँ भन्नुहुन्छ भने यो अलिकति परिवर्तन भएर केही दिनको फरक पर्छ। कहिलेकाहीँ मलमास भएको बेलामा 10-12 दिन 13 दिनसम्मको पनि फरक हामीले भेटेका छौँ र यस वर्ष बेसी फरक छैन, तिथिबाट पनि तपाईँको छिटै सुरु हुन्छ।
यो तपाईको सुरु हुन्छ तपाईको तिथिबाट चाहिँ सुरु हुन्छ 7 गते साउन अथवा 22 गते 22 तारिक जुलाई, 7 गते साउन 22 तारिक जुलाई सोमबारको दिनदेखि श्रावण कृष्ण पक्षको सुरुवात हुन्छ। भन्नुको मतलब सोमबारबाट नै तिथि सुरु भएको कारणले गर्दा 7 गते साउन अथवा 22 तारिक जुलाईदेखि तिथिको लागि हामीले शिवजीलाई पूजा गर्ने, शिवजीलाई पानी चढाउने। कतिजनाले जसले तिथिबाट सुरु गर्नुहुन्छ तपाईहरूले 7 गते साउन अथवा 22 तारिक जुलाईदेखि सुरु गर्नुपर्छ। जसले गतेबाट सुरु गर्नुहुन्छ, साउने सङ्क्रान्तिबाट सुरु गर्नुहुन्छ भने 16 तारिक जुलाईबाट हामीले सुरु गर्न सक्छौँ। र तपाईले 16 तारिक जुलाईबाट सुरु गर्नुभयो भनेदेखि 17 तारिक अगस्तसम्म गर्नुपर्छ। अनि जसले 22 तारिक जुलाईदेखि सुरु गर्नुहुन्छ भने 19 तारिक अगस्तसम्म गर्न पर्ने छ। र तिथिबाट चाहिँ सोमबारबाट सुरु भएर सोमबारमा नै अन्त हुन गइरहेको छ। र दर्शकवृन्द, तपाईहरू सबैलाई कन्फ्युजन नहुनुहोस्। तपाईहरूले श्रावण सुरु हुन्छ 16 तारिकदेखि, 16 जुलाईदेखि तपाईहरूले शिवजीलाई पूजा गर्ने, शिवजीलाई पानी चढाउने, तपाईहरू मन्दिर तीर्थ जाने सबै गर्न सक्नुहुनेछ। र कसै कसैले हामी तिथिबाट सुरु गर्छौँ भन्नुहुन्छ भने 22 जुलाईबाट तपाईहरूले सुरु गर्न पर्नेछ। दर्शकवृन्द, यो तपाईहरूलाई मलाई लाग्छ तपाईँ क्लियर हुनुभयो होला। क्लियर हुनु भएन भने तपाईहरूले यसलाई तपाईँले फेरि पनि मलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र अब यसको साथसाथमा तपाईँको अरू पनि पर्वहरू हाम्रो यहाँ सुरु भइरहेका छन्। जस्तै 2 गते साउन, कतिजनाले प्रश्न गर्नुभएको थियो, तपाईँले मेरो च्यानलमा तपाईँहरूले क्वेसन गर्नुभएको छ, कतिजनाले फोन गरेर पनि सोध्नुहुँदै थियो, यो साल हरिशयनी एकादशी अथवा तुलसी रोप्ने चाहिँ कहिले हो भनेर तपाईँहरूले सोधिरहनु भएको थियो। र 2 गते साउन 1 गते अथवा तपाईँको 16 तारिकदेखि साउन सुरु हुन्छ, साउनी सङ्क्रान्ति, जस्ट भोलिपल्ट नै 2 गते साउन, तदनुसार 17 तारिक जुलाई 2024 को दिन हरिशयनी एकादशी अथवा तुलसी रोप्ने चतुर्मासा आरम्भ हुन गइरहेको जानकारी पनि तपाईहरूलाई म दिँदछु। र हजुरहरूले तुलसी त तपाईँले बिउ त तपाईँले पहिल्यै रोपिसक्नु भएछ, एक महिना अगाडि तुलसीको बिउ राख्ने भनेर भनिन्छ। तर अब तपाईँले यो 17 तारिकको दिन अथवा 2 गते साउनको दिन चाहिँ तपाईहरूले तुलसीलाई रोप्न सक्नुहुनेछ। तपाईहरूले माटो बनाएर त्यहाँदेखि तपाईहरूको हाम्रो व्रत, कतिजनाले एकादशीको व्रत त सधैँभरि नै लिनुहुन्छ, प्रत्येक एकादशी नै लिनुहुन्छ, तर विशेष यो चतुर्मासा लिनेहरूको लागि यो 2 गते साउन अथवा 17 तारिक जुलाईदेखि सुरु गर्न पर्नेछ। तुलसी रोप्ने दिन पनि उक्त दिनमा नै तपाईहरूलाई म भन्दछु। र अर्को पनि पर्व यस बीचमा नै परेको छ, 6 गते श्रावण, तदनुसार 21 तारिक जुलाईको दिन 2024 अथवा 2081 तपाईहरूलाई याद छ है। यो वर्ष आइतबारको दिन गुरु पूर्णिमा अथवा व्यास पूर्णिमा, जसले पनि गुरु स्थापन गर्नुभएको छ, गुरुको पूजा गर्नुहुन्छ, गुरुकोलाई गुरु चेलाको भेटको समय, गुरुलाई सम्मान गर्ने समय, व्यासजीको जन्म भएको दिनलाई हामी हिन्दू शास्त्रमा गुरु पूर्णिमा भन्दछौँ। र उक्त दिन तपाईहरूको 6 गते साउन 6 गते साउनको दिन परेको छ 2081, तदनुसार 21 तारिक जुलाई 2024 को दिन आइतबारको दिन व्यास पूर्णिमा, गुरु पूर्णिमा। हजुरहरू सबैलाई गुरु पूर्णिमा, व्यास पूर्णिमाको मंगलमय शुभकामना व्यक्त गर्दछु। यसै गरी तपाईहरूलाई थाहा भयो साउनको तिथि कहिले सुरु हुने अनि तिथिबाट कहिले सुरु हुन्छ अनि गतेबाट कहिले साउन सुरु हुन्छ, तपाईहरूलाई याद भयो। र यो जानकारी तपाईहरूले एकदमै खुलस्त रूपमा लिन सक्नुहुन्छ र यसबाट तपाईहरूले फाइदा उठाउनुहुन्छ भन्ने आशा राख्दै तपाईहरूलाई साउन महिनामा शिवजीलाई पानी चढाएर, शिवजीलाई प्रार्थना गरेर शिवजीको महत्त्वलाई तपाईहरूले ध्यान, यो साउनको महत्त्वलाई तपाईहरूले ध्यान दिनुहुन्छ होला भन्ने म आशा राख्दै अब म तपाईहरूलाई आउँदो भिडियोमा म तपाईहरूलाई अवश्य पनि यो साउनमा नै शिवजीलाई विशेष जल किन चढाइन्छ, यो अमरनाथको यात्रा किन गरिन्छ, त्यस विषयमा पनि म तपाईहरूलाई भिडियो पस्किनेछु। हजुरहरू प्रतीक्षामा बस्नुहोस् र यो साउन महिना अथवा हरिशयनी एकादशी अथवा गुरु पूर्णिमाको मङ्गलमय शुभकामना व्यक्त गर्दै म तपाईहरूबाट ओझल हुन चाहन्छु। नमस्कार।